सो साथीहरू, आज फेरि मेरो अर्को युट्युब च्यानल मोनिटाइज भएर पनि 12-13 डलर अर्न भइसकेको छ र त्यसको युट्युबबाट कमाएको पैसा हामीलाई युट्युबले गुगल एडसेन्सलाई दिन्छ र गुगल एडसेन्सले फेरि हामीलाई पे गर्छ। त्यसको लागि हामीले एउटा आफ्नो एड्रेस भेरिफिकेसन गर्नुपर्ने हुन्छ। यहाँनिर हेर्न सक्नुहुन्छ, अलरेडी मेरो दुईवटा युट्युब च्यानल मोनिटाइज भएको थियो होइन। पहिलो च्यानलहरू एउटा यो छ, एउटा मैले बालापुर राप्ती सोनारी एड्रेस राखेको छु भने एउटामा महादेवपुरी भनेर एड्रेस राखेको छु। एड्रेस डिफ्रेन्ट डिफ्रेन्ट राखिदिनुपर्छ यो। सो अब यो दुईवटा त छँदैछ, अर्को च्यानललाई चाहिँ मोनिटाइज भइसकेर एड्रेस भेरिफिकेसन गर्नुको लागि लेटर लिनुलाई म कोहलपुर जाँदैछु। कोहलपुरको हुलाकको एड्रेस मैले दिएको छु। त्यहाँ गएर मैले त्यहाँबाट नयाँ मेरो एड्रेस भेरिफिकेसन कोड प्राप्त गर्छु है त। सो साथीहरू, म अब कोहलपुरतर्फ हिँड्दैछु है त। म हिँडेर तपाईँलाई कोहलपुरमा चाहिँ भिडियो कन्टिन्यू गर्नेछु है त। सो साथीहरू, यहाँनिर हामी कोहलपुरको हुलाक कार्यालयनिर आएका छौँ। यहाँनिर छ यो कोहलपुरको हुलाक कार्यालय, एनटिपी रोडको बगलमा रहेको छ। हेर्न सक्नुहुन्छ यहाँनिर यो हुलाक कार्यालय यसरी। सो साथीहरू, हामी कोहलपुर हुलाक कार्यालयबाट बाहिर निस्किसकेका छौँ। हेर्नुहोस् र तेस्रो च्यानल मोनिटाइजको एड्रेस भेरिफिकेसन हामीलाई प्राप्त भइसकेको छ र अब यो कोड लिएर हामीले आफ्नो एड्रेसमा भेरिफिकेसन गर्नेछौँ है। यसरी नै हाम्रो च्यानलहरू धमाधम मोनिटाइज भइसकेका छन्। फेसबुक पनि मोनिटाइज भइसकेको छ। मैले इन्डियन सर्भरबाट, नेपालमै बसेर इन्डियन सर्भरबाट युज गरेर आएको छु र युट्युबको गुगल एडसेन्स लेटर पनि मसँग प्राप्त भइसकेको छ है। हामीलाई गुगल एडसेन्सले यसरी यो लेटर प्राप्त गरिदिइसकेको छ। सो साथीहरू, म कोहलपुरबाट शमशेरगञ्ज आइपुगेको छु गुगल एडसेन्सको एड्रेस भेरिफिकेसनको चिठी लिएर है त। अब यहाँनिर देखाउँदैछु मेरो अस्तिको यो लेटरहरू मैले घरमा राखेको छु। यहाँनिर यो दुईवटा अलरेडी यहाँनिर हेर्न सक्नुहुन्छ, तिनवटा लेटर हेर्न सक्नुहुन्छ, एउटा, दुईवटा, तिनवटा, तिनवटै मेरो च्यानल मोनिटाइज च्यानल हो। अब फेरि कतिपयले ए युट्युबबाट पैसा त थुप्रै आउँछ होला भनेर फेरि अलिकति हेपेर कमेन्टहरू गर्छन् क्या। भाइ, त्यसो नभन्नु ल। कसैलाई फेरि मोनिटाइज च्यानल चाहिएको छ भने चाहिँ मैले सेल पनि गरिदिन्छु है एउटा च्यानललाई चाहिँ। युट्युब च्यानल मात्र होइन, YouTube channel, email ID, passport, Google AdSense, त्यसमा तपाईँले आफ्नो ब्याङ्कको इन्फर्मेसन मात्रै राख्ने हो र त्यसमा 10 वर्षसम्म त्यो एडसेन्स एकाउन्टमा कुनै एड्रेस भेरिफिकेसनको प्रब्लम आयो भने पनि त्यसको सल्भ पनि मैले गरिदिनेछु है त। दिन सक्छु। कसैलाई चाहिएको छ र कसै YouTube monetize YouTube channel earn गर्ने खोज्नु भएको छ भने चाहिँ। अब मैले यो नयाँलाई चाहिँ मेरो च्यानललाई चाहिँ भेरिफाई गर्दैछु। यो कुनको हो भनेपछि जुन अहिले नयाँ राप्ती टिभी भनेर एउटा मेरो अर्को एउटा नयाँ च्यानल छ त्यसको हो। एउटा ए टु जेड टेक्नोलोजीको हो, अर्को चाहिँ एउटा अलिकति पर्सनल टाइपको छ, त्यसलाई चाहिँ सेयर नगरौँ है। ल, तिनवटा लेटर आइसक्यो है त, गुगल लेटर।